के गर्दा ठिक हुन्छ त अब? बोल्नै छोड्ने भयो यस्तो पाराले त थुप्री ट्वाट हुने भयो त।
सोच्दैछु म सोच्दैछु।
सोध्दैछु।
सोच्दैछु।
हो।
उम्।
र साइलेन्टली नभन्नु है, नभन्नु करिश्माजी, भन्नु हुँदैन यस्तो कुराहरू, यो प्राइभेट राख्नुपर्छ।
ए, के हो भन्नु छिटो।
होइन, हाम्रो कुरा भ्युवरसँग यसो तपाईँको बारेमा यसो कुरा गर्नुहुन्छ अनि भन्नु हुँदैन यस्तो कुराहरू भने नि। तपाईँले कति चटपटे खाएको ह्या तेरिका, हामी पनि खाइदिउँ क्या।
भ्याइयो अब त भ्याइयो।
आमामामामा, नेक्स्ट लेभल खानु हुँदो रहेछ यार। अनि खाना खाइने गरेको छैन र?
अह।
ओहो, कडै हो। केटी मान्छेलाई पाल्न सजिलो छ, घरमा चामलको बोरा किन्नै पर्दैन।
चटपटी भए हुन्छ।
हजुर।
चटपटी, करेन्ट अनि कोक भए त केही पनि जान्न कि म त।
ओहो, हो र? अनि अलिअलि करेन्टमा यसो चिकन पनि मिसाउनु पायो भने झन् मिठो हुन्थ्यो होला है। अन्डा, एग।
अम्लेट बिना त खान्न कि अम्लेटको ससेज चाहिँ चाहियो।
अँ, चाहियो चाहियो, त्यो त चाहियो, मैले बुझ्छु, त्यो त म बुझ्छु केटीहरूलाई ससेज धेरै मनपर्छ भनेर। ए आइसक्यो।
के आयो तपाईँको?
यहाँ एउटा मेला आयो क्या, यो यस्तो राम्री राम्री केटीहरूलाई तपाईँ धेरै नबोल्नु, अब सब तपाईँ लानु हुनुभयो, म सिङ्गल भएँ भन्दै आउँछ, के गर्ने होला?
तपाईँको नास्ता आएन अझै?
आएन भने पानी परेर छ क्या यहाँ। फोन हानौँ है।
कसरी फोन हान्नुहुन्छ? अर्को मोबाइल ह?
छ नि, तपाईँले दिएको गिफ्ट दिएको फोन हेर्नु त यहाँ।
ए भगवान्, झुट नबोल्नु है।
अस्ति भर्खर तपाईँले बुटोलबाट पठाएको होइन मलाई? हावा यस्ता हावा मान्छे यार, बिर्सिनु यार।
सरासर झुट है गाइस, नपत्तो कसले नि।
किन तपाईँको बोयफ्रेन्ड आइपुग्नु भयो टुप्लुकै?
आएको छैनन्, कोही छैनन्। अनि के?
गाइज, यो मेरो दारी उखालिदिने मान्छे कोही भएदेखि सम्पर्क गराउनु त गाइज, एकदम दारी ठुसा पलायो। सानो सानो छ कि दारी, धेरै आउँदैन यतातिर, अनि यो चाहिँ मलाई मनै पर्दैन। अनि यो ट्युजर छैन, ट्युजरले तान्नुपर्छ, अनि आफूले तान्दा तान्दै झ्याउ लाग्छ क्या, कति अड्किरहेको हुन्छ। अनि यसो टिप दिनेतिर कोही पार्लर भएको मान्छे भए यसो।
अनि केटीहरूको त्यो फेस रेजर हुन्छ के, अनि त्यो फेस रेजर हुन्छ, एउटा फेस रेजर गर्ने हुन्छ, यो फेसको अलिकति त्यो सानो सानो हेयरहरू निकाल्ने, बेबी हेयरहरू हो, त्यसले चाहिँ यो मिलाउनु त कस्तो खतरा मिल्छ।
अनि फेरि काटेपछि दुई दिनमा आइहाल्छ, उखालिदिएपछि त हुँदैन नि त फेरि, होइन र?
हेलो हेलो भाउ। हो, उखाल्यो भने आउँदैन हो। थाहा भएन है मलाई त।
उखाल्यो भने चाहिँ अलिक कम आउँछ जस्तो लाग्छ मलाई खास। मलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ एकदम खतमै मान्छे छु क्या, कस्तो कुरामा भनौँ न, मलाई चाहिँ यो यस्तो पनि यस्तो यहाँको पनि एकदम क्लिन, यो पनि क्लिन, अनि यहाँतिर पनि ठुसा ठुसा यस्तो, यो पनि सानो सानो यहाँको चिटिक्क बनाएर बस्नु मन लाग्छ कि।
कस्तो?
अनि यो चिटिक्क बनाउनलाई अब सैलुन जानु पर्यो, त्यहाँ गयो भने 2 घन्टा लागिदिन्छन्। अस्ति कपाल काट्दाखेरि निदाउँदा निदाउँदै मेरो कपाल यत्रो टुक्लुक्क बनाइदियो। म निदाउँछु फेरि, मलाई कपाल काट्ने ठाउँमा गयो भने आनन्द आउँछ, निदाइदिन्छु। अनि निदाउनु नै छ भने त अब कोही मान्छे भयो भने काखमै निदाउनु हुन्थ्यो भनेको, अब कोही हुन्न रहेछ, खत्तम बनाइहाल्यो।
अति भयो क्या हो।
के रे छन् होला नि रे, ए होइन होला, के भयो रे?
अलिकति अति भयो क्या हो।
होइन, केटा मान्छे भएपछि यति दिनै पर्छ, नत्र त केटा मान्छेको अस्तित्वै हुँदैन नि हात्तेरिका। त्यहाँ माथि कसले दिइरहेछ भन्ने हुन्छ क्या फेरि। यति अलिकति फ्लर्ट सर्ट, अलिकति रोमान्टिक चाहिँ अलि दिनै पर्यो नि यार, नत्र त मेरो नाक त काटिहाल्यो नि फेरि।
नाक काटेर यो अगाडिको मात्र कपाल हुन्छ, फेरि पछाडिको केही हुँदैन, फेरि तालु तक्लो।
केटीहरू पछि लाग्लान् कि, केटीहरू पछि लाग्लान्, गाह्रो छ।
अब पछि लागेको त राम्रै हो नि, अब आफू चाहिँ अघि नलागौँ भन्ने कुरा हो क्या। तपाईँसँग बोलेको सबैजनाले नाइस जोडी भाउजू भाउजू भन्छन् त के हो, यिनीहरूको दिमाग गयो कि हो?
ओ प्लिज गाइस,
प्लिज गाई त्यस्तो नभनिदिने, उहाँको घरमा बुढा छ अनि उता अस्ट्रेलियामा एउटा बोयफ्रेन्ड छ, त्यस्तो नभन्नु न प्लिज।
प्लिज है, त्यस्तो होइन है, जे पाइ त्यही।
होला होला।
रोजिना दिदी लाइभ हेर्नु न, मलाई पिट्न आउनु होला।
ऊ आइसक्यो नबिना, नवीनले रोजिना I love you भनेर लेख्छ त के हो? तिमी रोजिना हो र?
म त होइन, म त श्वेता हो।
ए श्वेता लेख्नु पर्ने, रोजिना लेख्दैछ, कस्तो फटा रहेछ यार मान्छे।
ओ प्लिज है।
もしもし、どこにいますか？はい。私は事務所です。
कहाँको भाषा हो यो?
はい。
गाह्रो छ, ब्लाइन्डेडको सरसँग बोल्न नि धेरै गाह्रो छ।
はい。
पिरो भयो यार।
はい。大丈夫です。はい。どうぞよろしくお願いします。はい。
अस्मिता किन नबोल्ने तिमी?
ありがとうございます。
आएर बस्ने बोल न। के भाषा हो, कुन ल्याङ्ग्वेज हो त्यो?
यो
अँ।
यो बुटवलको ल्याङ्ग्वेज।
ओए बुटोको त्यस्तो हुन्न, बुटोको त हो न।
अन्त होइन र स्वेच्छा, ए स्वेच्छा भन्न आएको छ, श्वेता।
हन हन भन्छ यतातिर।
होइन, हो नि, मेरो एउटा बुटवलको दाइ थियो यार, ती बुढालाई फोन हानिदिन्छु म। हाम्रो घोराइ के अरे, घोराइ भन्न आएको छ, के पो ठाउँ थियो यार, मेरो पहिला कन्सल्टेन्सी थियो कि त्यो ठाउँमा, बिर्सेँ मैले।
कहाँ?
बुटवलको के पो ठाउँ थियो, बुटवल पावर कम्पनी होइन, ठाउँै बिर्सेँ क्या मैले। कन्सल्टेन्सी खोलेको थिएँ, स्टाफलाई पठाइदिएको थिएँ, लकडाउन भयो, लकडाउन भएपछि म पनि जान पाइनँ, कन्सल्टेन्सी पनि क्लोज भयो।
डुब्यो भनेपछि?
लकडाउनले डुब्यो भन्दा पनि कन्सल्टेन्सी नै क्लोज भइदियो कि लकडाउनले हो नि।
र ए।
त्यसपछि म गएन, उताको स्टाफलाई दुईजना, एउटा केटा एउटा केटी राखिदिएको थियो, दुईजना लप परेर ताल चलाएर फरार चिली।
प्लिज है।
अब सत्य कुरा भन्दा पनि ह्यात्तेरिका सत्य कुरा हो नि, म झुट बोल्छु होला, साँच्ची हो। अनि ताल चलाएर फरार, अनि घरबेटीले अब त्यही त हो नि लकडाउन।
कति हो त, जे पाइ त्यो गफ होला यार यो त।
ह्यात्तेरिका सत्य कुरा हो भने म गफ हान्दिनँ क्या कहिले पनि, गफ हाने पनि म 3 बजेपछि मात्र हान्छु, 3 बजीभन्दा अगाडि गफ हान्दिनँ म।
पिरो भयो, पिरो भयो।
त्यो के अरे, हामी बुटवलको कहाँ रे साँच्ची?
हामी त दिपनगर।
दिपनगर। यो बुटवलको मेन ठाउँ छ नि त्यो एउटा के हायत छ, होटेल हायत भएको ठाउँ क्या।
चौराहा चौराहा चौराहा।
ओ त्यो ठाउँमा चाहिँ म अस्ति भर्खर रिसेन्टली पुगेको थिएँ, त्यहाँ बसेको पनि थिएँ म त्यहाँको होटेलमा।
अँ।
होटेलको नाम त मैले बिर्सेँ यार, के पो थियो यार, म एक दिन बसेको थिएँ। अनि जे होस् मलाई
हायतमा।
हायतमा बसेन, हायतमा त्यो दिन थिएन, ठाउँै थिएन। अनि त्यसपछि हामी हायतको साइडमा उता अलि उता भन्नाले अलिकति उता काठमाडौँ आउने साइडतिरको अलि ओरा आएर चाहिँ बसेको थियौँ।
अम्रपालीमा।
अम्रपाली होइन होइन, एकछिन है। हायत त्यहाँ थियो भनेपछि हायतले चोक आयो, चोकबाट अलिक भित्र गएर अनि राइट साइड लागेको थियो क्या, राइट साइड।
कुन हुन्छ र?
जे होस् त्यहाँको बजार जस्तो थियो, त्यहाँको टुरिज्म एरिया थियो। अनि त्यहाँ चाहिँ
त्यही मेरो घरदेखि त्यहाँ पुग्न यस्तै 7-8 मिनट मात्रै लाग्छ कि हायतसम्म पुग्न।
ए अनि त्यहाँ म बसेको थिएँ, एक दिन बसेको थिएँ। अनि त्यसपछि त्यहाँको जुन होटेलको सर्भिस पनि सबै कुरा ठिकै लाग्यो, राम्रै लाग्यो। अनि तर एउटा ठिक नलागेको कुरा चाहिँ अलिकति बाटो खन्दो रहेछ, धुलै धुलो क्या, बाहिर निस्किन पनि झ्याउ।
बाटो बनिरह नि त्यहाँ, फोर वे बाटो बन्दै हो नि त, त्यही भएर।
ओहो नवीनजी हो र? ल ल ल, म कुरा राखिदिन्छु सुटुक्क।
फेरि यिनी रिसाइहाल्छिन् अनि कसरी कुरा राख्नु होला?
के?
होइन, श्वेताजी एकदम राम्री क्या दाइ यार, प्लिज लभ पारिदिनु पर्यो अरे।
कसले हो?
हाम्रो एउटा नवीनजी आउनु भएको छ, कहाँदेखि आउनु भएको छ मैले पनि फर्स्ट टाइम देख्दैछु उहाँलाई। जे होस् यसो भन्दै हुनुहुन्छ, के छ लभ गरिदिने त अब?
प्लिज त्यस्तो नभन न गाइज, त्यस्तो नभन न।
त्यसो नभन न गाइज, उहाँ फेरि बुक भइसक्नु भएको छ क्या। मार्छे मार्छे आज मलाई सिद्ध्याउँछन्, कसले सिद्ध्याउँछन् कुनी
किन?
भनेर सोचिरहनु भयो होला क्या तपाईँले भन्नु खोजेको। मैले त के, मलाई कसले सिद्धाउने हो र? म त अब जङ्गल,
मलाई कसले सिद्धाउने हो र?
म त अब जङ्गलको सिंहै परेँ, त्यही भएर हतपत कसैले सिद्ध्याउनु सक्दैन। कसम म फिदा भयो अरे। अब फिदा त अब भइहाल्छ फेरि।
आइस फोड्ने के गरेर साथीहरू, यो आइस फोड्ने के गरेर हो यार?
टोक्नी टोक्नी सट्ट मुखमा निकाली काँडा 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 खाने, मजा आउँछ, कस्तो आनन्द आउँछ दाँतलाई पनि। आहा हो, नाइस नाइस हो, यसरी खाने, नाइस, वाउ दामी।
झर्दैन हौ, झर्दैन। त्यो के त्यो वाला दिदी हुनुहुन्थ्यो नि एकचोटि हामीसँग सँगै जोइन भएको थियो नि हामी तिनजना, त के हो यो हो कि के समथिङ वाला दिदी कहाँ जानुभयो त्यो दिदी?
कुन चाहिँ दिदी होला भनेको मैले कुरै बुझिनँ।
कस्तो जोसलाई नि एड गर्दा पनि झ्याउलो हुन्छ भाइ।
मैले थोरै गरे हो त अनि नि यस्तो रिसाउनु पर्ने जरुरी छैन नि।
जो केटीलाई पनि एक्सेप्ट गर्नुपर्छ होइन? छ्या, मुख बोल्ने केटी भयो भयो के।
होइन, दुईटा खुट्टा उभिएको भयो नि भयो। जिस्के। अनि के त्यो को पो हुनुहुन्थ्यो है साथी? त्यो दिन फेरि म त्यस्तै हालतमा थिएँ। त्यो दिन मैले केही नराम्रो बोलेको छु भने चाहिँ अहिले चाहिँ सुम्मा सेन सरी गाइज, अलिअलि त्यस्तै पारामा थिएँ। अब उहाँ मस्किनु भयो भनेपछि केही न केही त भएर रहेछ जस्तो लाग्यो। हुन त उहाँले पठाइदिनु भएको गिफ्ट यही हो, अब म के झुट बोल्नु तपाईँहरूलाई। हेलो नमस्ते।
यहाँ के भनेछन्, यहाँ के भनेछन्, रोजिना दिदीसँग ब्रेकअप भएको हो र तपाईँको रे।
नाम के पो? Deepika Sunar. Hello, welcome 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 to my live है।
सुन्नुभयो कि नै?
म सुन्न त सुनेको छु, एकचोटि वासरुम गएर आउँ कि जस्तो लाग्यो, पिसाब लाग्यो क्या। 4 बोतल पानी खाइसकेँ आज मैले यहाँ, यो जाडो भएर
जानु जानु जानु, गएर आउनु जानु।
हो।
हो।
जान्न, तपाईँ एक्लै हुनुहुन्छ फेरि न्यासो लाग्छ।
ए लाउन हौ, लाउन, पत्थरी पर्छ, जानु जानु।
पत्थरी राख्नु
पत्थरी पर्छ हौ, जानु, त्यस्तो उस गर्नु हुँदैन।
पर्दैन, पत्थरी म चिल्लो खाँदिनँ, जङ्क खाँदिनँ, हेल्दी खान्छु, पानी खान्छु, चक्लेट खान्छु। एकदम चक्लेट मेरो फेभरेट हो। चक्लेटमा कुन चाहिँ फेभरेट भन्नु फेरि नाम पनि भनिदिन्छु म। अनि अलिअलि यसो के भन्छु मैले धेरै कुराहरू खान्छु, मलाई एकदम खाना चाहिँ मन।
कुन हो? साँच्चीकै यस्तो रे, साँच्चीकै ब्रेकअप भयो जस्तो छ अरे हो।
तपाईँको ब्रेकअप भयो नि म थाहा पाइहाल्छु नि।
तपाईँको मेरो होइन, तपाईँको भने नि, तपाईँको हो, मेरो होइन।
ओहो कति लामो म्यासेज पढ्नै जानिनँ मैले। यो अलिक सर्ट सर्ट म्यासेज भयो हुन्थ्यो, फेरि भ्युवर्स रिसाउनु हुन्छ क्या पढेन भनेर, त्यही भएर
पढ्नु न अनि।
पढ्ने भनेको यता तपाईँको त्यो कोक खाएको देखेर पढ्नै मन लागेन, कोक खान मन लाग्यो मलाई पनि।
ल म देखाउँदिनँ कोक, ल ल ल।
सिनबाट एउटा म्यासेज आयो,
वाउ।
श्वेतालाई तपाईँले के गिफ्ट दिन चाहनुहुन्छ अर्डर गर्नुहोस्, अहिले तुरुन्त तुकातु बुटोल पुर्याइदिन्छु रे। के चाहिन्छ भनौँ त?
मलाई त एक मलाई धेरै त होइन, दुई तिनवटा वान पिस भए पुग्छ।
दुई तिनवटा वान पिस मात्र लाउने, अरू केही नलाउने? जुत्ता
अरू स्यान्डलहरू म आफै किन्छु।
स्यान्डल आफै किन्नुहुन्छ। अनि उहाँको लागि दुईटा अन्डा अनि 2 PM तिनवटा होइन, 3 प्याकेट 2 PM।
2 PM खाँदिनँ म, करेन्ट हो।
ब्ल्याक कि रेड?
रेड।
रेड, किनभने उहाँ रेड हुनुहुन्छ, त्यही भएर रेड खाने रे गाइज। ल अनि बिल चाहिँ उहाँले सन्चै हुनुहुन्छ अरे? अँ, सन्चै छु नि। अनि हजुरलाई के छ? यो हजुर नेपालबाट हो कि कहाँबाट हो? अब फेरि हाम्रो सोइताजी रिसाउनु हुन्छ, केटी देख्नै हुन्न भनेर। अब केटीसँग बोले त होइन म, तै पनि।
जो केटीसँग नि एड भयो दिइरहेको हुन्छ, मैले देख्छु कि मैले।
छैन, तपाईँ बाहेक मैले कोहीसँग अहिले लाइभमा कोहीसँग आएको छ? अघि एउटा आएको बाहेक
अघि मैले देखेको थिएँ, त्यही भएर म रिक्वेस्ट पठाएको, अघि देखेको थिएँ मैले।
त्यही भएर हो आएको। गाइज, गेम नहान्नु ल, उहाँ हुन्जेलसम्म उहाँ ए फायर हुनुहुन्छ आएको, उहाँले त छोड्नुहुन्न नि फेरि मान्छेलाई त।
मैले यसो अनलाइन आएको थिएँ कि म लाइभ आउँछु भनेर नि आएको थिएन, अनि यस्तो हेरेको त पुरा केटीसँग चम्किँदै बसेको अझ। My God.
है। अनि
अनि यसो रिक्वेस्ट पठाउँछु, एकचोटि काटिदियो भने त म जिन्दगी जोइन गर्दैन, काटेन भने जोइन हुन्छु भनेको, ल ट्याक्कै थियो जोइन भइहाल्यो।
काटिदियो भने चाहिँ यसलाई म अनफलो गरिदिन्छु, अबदेखि बोल्दिनँ भन्ने सोचे होला होइन?
त्यही नै हो, त्यही सोचेको थिएँ, धन्न जोइन हुनुभयो, भाग्य रहेछ, चम्कियो भाग्य भनेपछि।
भाग्य त चम्क्यो, भाग्य चम्किएर तपाईँको ओठ पनि चम्किया छ पिरोले, पानी खाने गर्नुहोस्। अनि एउटा कुरा सोधौँ, अनि लभ परेको परेन अहिलेसम्म?
लभ पर्दैन, यत्रो 22 वर्षसम्म लभ पर्दैन।
आमै, कस्तो खालको बस्नु मान्छे यार, 16 वर्षमै लभ गरे।
16 वर्ष त मलाई लभ भन्ने के हो नि थाहा थिएन हौ।
अनि कहिले त लभ गरेको? 22 वर्षमा?
अहिले त म रिसेन्टली बाई 12 रनिङ, ए 12 22 रनिङ हो नि त।
हो र?
यस।
तपाईँ मसँग बोल्ने हो एकछिन? होइन, साँच्ची सोधेको मतलब म चार्जर लिएर आउँछु, चार्ज सक्यो कि फोनमा, त्यही भएर भनेको।
लिएर आउनु जानु।
म पनि बुटोल नै हो रे।
को?
दुईटा बुटोल आयो है, आफूलाई बुटोल भनेपछि मन परिहाल्छ।
ओहो नि, कति चम्काउनु हो कि चम्किन पर्छ होइन बुटोल भन्ने बित्तिकै।
अन्त होइन, यहाँ बुटोलमा फेरि श्वेता अनि के अरे त्यसको नामै बिर्सिया, त्यस कन्टेस्टेन्टको नाम के अरे, खुसी, खुसी पनि बुटोल हो नि, थाहा छ कि नै?
खुसी बुटोल होइन, खुसी तिलोत्तमा हो।
हो? ल रुक्नु, म आइहालेँ ल चार्जर लिएर र मोबाइलको फोनको है, मेरो फोनमा चार्जर क्या, मेरो फेरि यहाँ चार्जर ल्याएको छैन, एन्ड्रोइड चार्जरले गर्नुपर्ने भयो, अब ब्याट्री चेकिङ हुने हो कि।
ल ल
रुक्नु ल।
ल ल।
ल।
दिवसको भ्युवरहरू यता मेरोमा आएर कुरा गर एकछिन, भन एकछिन कुरा काटम आऊ। दिवसको कुरा मसँग काट कि केही नै हुन्न, मैले भन्दिनँ, केही पनि भन्दिनँ म। नडराइकन भन्दा हुन्छ, मैले केही भन्दिनँ। रजिना दिदीलाई, रजिनालाई धोका दियो के हो रे? होइन, त्यस्तो होइन के, यस्तो हो कि अब तपाईँहरूले लाइभलाई कस्तो कुन वेमा लिनुहुन्छ होइन, त्यो त मलाई थाहा भएन, तर हामी लाइभ चाहिँ यत्तिकै हो, लाइभमा मात्रै बोल्ने हो, त्यस्तो प्राइभेट पर्सनली चाहिँ हामी बोल्दिनौँ र उहाँ पनि बोल्नुहुन्न। रजिना दिदीले धोका दिएछ दाइलाई, त्यो चाहिँ मलाई थाहा भएन, तर दिवसले चाहिँ रोजिनालाई धोका दिएको छैन है।
तपाईँले मेरो के कुरा काट्नुभयो भन्नु त?